विश्वविद्यालयहरू बढाउँदै लानुपर्नेमा सरकारले एमआरपी छाप्ने बढाएर करोडौँ युवालाई वैदेशिक रोजगारीमा पठाउने, यहाँ पढाउनु पनि पर्दैन, खुवाउनु पनि पर्दैन। यही हो सरकारको बुद्धि। जनता पाल्नु पर्दैन सरकारले, एमआरपी छापेर विदेश पठाउने हो। यो काम गर्न पाइन्छ? यो त देशद्रोही सरकारले मात्र गर्छ। के झन्डावाल गाडी पाएको छ भनेर आनन्दले घिउ र भात खाने, 27 खर्ब रुपियाँ नेपालीलाई ऋण बोकाएर अनि महल ठड्याउने, यही हो मन्त्रीको बुद्धि। सभामुख महोदय, निजीकरण ऐन 2050लाई संशोधन गर्न बनेको विधेयकमा विरोधको सूचना राख्न चाहन्छु। सरकारले नियमन मात्र गर्ने, उद्योग व्यापार गर्न नहुने मत राखी सरकारी उद्योग व्यापार व्यक्ति र विदेशीलाई बेच्ने, सरकारी जग्गा जङ्गल पोखरी व्यक्ति विदेशीलाई बहालको नाममा लुट्न दिनेहरू देशभक्त हुने छैनन्, देशद्रोही र जनद्रोही जस्तै हुन्। सरकारी संस्थान व्यवस्थापन गर्ने यो विधेयकमा उल्लेख छ, तर यसको नाम निजीकरण विधेयक। सरकारी संस्थान सम्पत्ति व्यवस्थापन गर्ने विधेयकको नाम निजीकरण विधेयक हुन्छ। त्यसभित्र घुसाउँदैमा कोही पत्याउँछ? कसैले बिखलाई अमृत हो भन्नेमा जनताले विश्वास गर्छ? के सिंहदरबारले बिखलाई अमृत हो भन्नेमा जनताले विश्वास गर्नुपर्ने? यो त निजीकरण ऐन हो, यसमा सरकारी सम्पत्ति व्यवस्थापन भनेर उल्लेख गर्नु त जनतालाई धोका दिनु हो। यस्तो गर्नु हुँदैन सरकारले। चुनावमा समाजवादको नारा दिई सरकारमा पुगेकाहरूले सार्वजनिक संस्थान र सरकारी जग्गा पोखरी समेत निजीकरणको नाउँमा कौडीको मोलमा व्यक्ति वा विदेशीलाई समेत बिक्री गर्नु र करोडौँ युवालाई वैदेशिक रोजगारीमा पठाएर नेपाललाई उजाड भूमि बनाउनु देशघात जस्तै हुने भएकोले यससँग सम्बन्धित मन्त्रीहरूलाई जवाफदेही बनाउनु जरुरी छ। जर्मनीका हिटलर र इटालीका मुसोलिनीले राष्ट्रिय समाजवादको नारा दिएर संसारलाई दोस्रो विश्वयुद्धमा ढकेलेका थिए र त्यसपछि संसार विनाश सुरु भयो संसारमा। अहिले नेपालमा समाजवादको नारा दिएर सरकारी सम्पत्ति व्यक्ति र विदेशीलाई बेचेर देशको अर्थतन्त्र परनिर्भर बनाउनेहरूलाई जवाफदेही बनाउनु जरुरी छ। बीपी र पुष्पलालले भारतीय पुँजीको सेवा गरेको राणा शासन विरुद्ध जनआन्दोलन उठाउनु भएको, उहाँका शिष्यहरूको सरकारहरूले निजीकरण र उदारीकरणको नाममा विदेशी पुँजीको सेवा गर्नु देशघात जस्तै हो। निजीकरणसँगै विश्वमा प्रदूषण बढेको र पर्यावरणीय असन्तुलनसँगै मानव जीवन समेत खतरामा परेको हुनाले मन्त्रीहरूलाई यसमा जवाफदेही बनाउनुपर्छ। के बुद्धिले यो प्रदूषण बढाउने काम गर्नुभयो सारा निजीकरण गरेर? निजीकरणसँगै साँधे जस्तै पस्ने विदेशी पुँजीले नेपाललाई पनि नौ उपनिवेश बनाउनेतर्फ मन्त्रीहरूलाई सचेत बनाउनै पर्छ। जनताप्रति विश्वासघात नगर्नु भनेर हामीले खबरदारी गर्नै पर्छ। विश्वविद्यालयहरू बढाउँदै लानुपर्नेमा सरकारले एमआरपी छाप्ने बढाएर करोडौँ युवालाई वैदेशिक रोजगारीमा पठाउने, यहाँ पढाउनु पनि पर्दैन, खुवाउनु पनि पर्दैन। यही हो सरकारको बुद्धि। जनता पाल्नु पर्दैन सरकारले, एमआरपी छापेर विदेश पठाउने हो। यो काम गर्न पाइन्छ? यो त देशद्रोही सरकारले मात्र गर्छ। र त्यसपछि 33 लाख दलाललाई बुझाएका युवा 15 पटक उडानमा फनफनी घुमेर 26 महिनामा नेपाल आइपुगे। दलाल को को हुन्? मन्त्रीसँग कनेक्सन छ कि छैन? सरकार के गर्दैछ? घटना फागुन 27मा बाहिर आएको हो। 1 करोडसम्म बुझाएर अमेरिका पुगेका 9 नेपाली एक वर्षमा नै फर्काइए। घटना फागुन 21मा सार्वजनिक हो। अमेरिका र न्युजिल्यान्ड पठाइदिने प्रलोभनमा 1.25 करोड ठगी, नक्कली भिसा समेत दियो। के ठगले चलाएको हो सरकार? नक्कली भिसा दिने के कसरी पाए त्यो भिसा नक्कली? त्यसकारण युवा जति विदेश पठाउने, भएको उद्योग धन्दा विदेशीलाई बेच्ने अनि सिंहदरबार कब्जा गरेर बस्ने, यही हो सरकारको बुद्धि। र त्यसपछि सरकारी संस्थान कौडीको मोलमा व्यक्ति र विदेशीलाई बिक्री गराउन टिप्पणी उठाउने कर्मचारीहरू को को हुन्? 48 सालमा देखि नै नेपाल मजदुर किसान पार्टीले संसदमा कर्मचारी प्रशासनमा स्पोइल सिस्टम लागू गर्नुपर्ने विषय उठाउँदै आएको छ। स्पोइल सिस्टम लागू गरी मन्त्री र सचिवको कार्य स्पोइल सिस्टम लागू नगरिकन मन्त्री र सचिवको कार्य सम्पादन सम्झौतामा ल्याइयो, यही गलत भयो। बिरालोलाई दुध साँची भयो। अनि मन्त्रीज्यू हामी सम्झौता गरौँ रे, मन्त्रीज्यू त्यसैमा फस्ने, के काम गरेको 48 सालदेखि खोइ भनेर प्रश्न उठाउनु पर्दैन मन्त्रीले। के झन्डावाल गाडी पाएको छ भनेर आनन्दले घिउ र भात खाने, 27 खर्ब रुपियाँ नेपालीलाई ऋण बोकाएर अनि महल ठड्याउने, यही हो मन्त्रीको बुद्धि। देश कहाँ पुग्यो आज? 27 खर्ब ऋण। त्यसकारण अर्थमन्त्रीहरू, मन्त्रीहरू को को हुन्? 27 खर्ब ऋण बोकाएर जनतालाई महल ठड्याउने, बङ्गलामा बस्ने, गाडी चढ्ने, घिउ र भात खाने को को हुन्? छानबिन हुनुपर्छ।
माननीय सदस्यहरू।